हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज बुधबार, तपाईहरुलाई थाहै छ, आज बुधबार 2081 साल चैत 6 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर म तपाईहरुसम्म उपस्थित भइसकेको छु। लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुले यदि हेर्नुभएको छ र फलो गर्नुभएको छ भने विभिन्न लोकसेवासँग सम्बन्धित भिडियोहरू आउने गर्दछ। लोकसेवा सोलुसन युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर आफ्नो लोकसेवा पास गरेर सरकारी सेवामा प्रवेश गर्ने तपाईको इच्छा चाहनालाई केही सहजता हुनेछ भन्ने विश्वास राखेको छु। ओके, सुरु गरौँ आजको गोरखापत्रको क्वेसन नम्बर 1 बाट। 1 नम्बर क्वेसन छ, ट्रान्सपारेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? नेपाल कतिौं स्थानमा रहेको छ त? 107औं स्थानमा। यस वर्ष नेपाल 34 अङ्कसहित 107औं स्थानमा रहेको, गत वर्ष नेपाल 35 अङ्कसहित 108औं स्थानमा थियो। टीआईका अनुसार 50 अङ्कभन्दा कम स्कोर प्राप्त गर्ने मुलुक सुशासनको क्षेत्रमा समस्यायुक्त रूपमा चित्रण गरिन्छ भने 35 अङ्कभन्दा कम स्कोर ल्याउने मुलुक गम्भीर भ्रष्टाचारको समस्यामा परेको मानिन्छ। विश्वकै कम भ्रष्टाचार हुने मुलुकको सूचीको पहिलो स्थानमा डेनमार्क रहेको छ। साउथ सुडान विश्वकै बढी भ्रष्टाचार हुने सूचीमा परेको छ। त्यसैगरी यस सूचीमा छिमेकी राष्ट्र चीन 43 अङ्कका साथ 76औं स्थानमा रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले यो प्रतिवेदन विश्व bank, World Economic Forum, Global Insight, Bertelsmann Foundation, World Justice Project र भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट VDEM समेत गरी 6वटा संस्थाको सर्वेक्षणका आधारमा तयार गरेको। सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरू देश डेनमार्क 90 अङ्क पहिलो स्थान, फिनल्यान्ड 88 अङ्क दोस्रो स्थान। सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरू डेनमार्क 90 अङ्कसहित पहिलो स्थान, फिनल्यान्ड 88 अङ्कसहित दोस्रो स्थान, सिङ्गापुर 84 अङ्कसहित तेस्रो स्थान, न्युजिल्यान्ड 83 अङ्कसहित चौथो स्थान, लक्जेमबर्ग 81 अङ्कसहित पाँचौँ स्थान, नर्वे 81 अङ्कसहित पाँचौँ स्थान, स्विजरल्यान्ड 81 अङ्कसहित पाँचौँ स्थानमा रहेका छन्। सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकहरू देश दक्षिण सुडान 8 अङ्क सहित 180औं स्थानमा, सोमालिया 9 अङ्कसहित 169औं स्थानमा, भेनेजुएला 10 अङ्कसहित 178औं स्थानमा, सिरिया 12 अङ्कसहित 177औं स्थानमा, यमन 13 अङ्कसहित 173औं स्थानमा, लिबिया 13 अङ्कसहित 173औं स्थानमा, इरिट्रिया 13 अङ्कसहित 173औं स्थानमा छ भने इक्वेटोरियल गिनी 13 अङ्कसहित 173औं स्थानमा रहेको छ। सार्क राष्ट्रहरूको अवस्था भुटान 72 अङ्कसहित 18औं स्थानमा। सार्क राष्ट्रमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक अथवा ट्रान्सपरेन्सी इन्टरनेसनलमा सबैभन्दा माथि पर्ने मुलुक चाहिँ कुन हो त? भुटान हो। त्यस्तै गरी भारत 38 अङ्कसहित 96 स्थानमा, मालदिप्स 38 अङ्कसहित 96 स्थानमा, नेपाल 34 अङ्कसहित 107औं स्थानमा, श्रीलङ्का 32 अङ्कसहित 121औं स्थानमा, पाकिस्तान 27 अङ्कसहित 135औं स्थानमा, बङ्गलादेश 23 अङ्कसहित 151औं स्थानमा, अफगानिस्तान 17 अङ्कसहित 165औं स्थानमा। नेपाल कति स्थानमा पर्दैछ? 1 2 3 चौथो स्थानमा पर्दैछ सार्कमा। ओके, 2 नम्बर क्वेसन छ, नेपाल प्रहरीको 31औं महानिरीक्षक आइजिपीमा नियुक्त हुन सफल व्यक्तित्व को हुनुहुन्छ? दीपक थापा। विक्रम सम्वत 2081 चैत 4 गतेको मन्त्रीपरिषद बैठकले प्रहरी महानिरीक्षकमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी थापाले नियुक्त गरेको हो। एआइजी थापा यसअघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB प्रमुख हुनुहुन्थ्यो। बसन्त कुँवर चैत 4 गते नै अवकाश हुने भएपछि नयाँ महानिरीक्षक नियुक्त गरिएको। नयाँ प्रहरी महानिरीक्षकको कार्यकाल 2082 भाद्र 18 सम्म मात्र रहनेछ। प्रहरी प्रमुख बन्नका लागि थापासँगै एआइजी टेकबहादुर तामाङ र सुदीप गिरी प्रतिस्पर्धामा हुनुहुन्थ्यो। 3 नम्बर क्वेसन छ, काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपतिमा कसलाई नियुक्त गरियो? प्राध्यापक डाक्टर अच्युत वाग्ले, विक्रमसम्म 2081 चैत 4 गते। प्रसिद्ध साहित्यकार लीलबहादुर छेत्रीको निधन कहिले भएको हो? विक्रमसम्म 2081 फागुन 29 गते। नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याएका प्रख्यात लेखक छेत्रीको 92 वर्षको उमेरमा आसामको गुवाहाटीमा निधन भएको। छेत्रीले सामन्ती उच्च वर्गबाट शोषण भोगिरहेका गरिब गाउँलेको दशालाई उजागर गर्दै बसाई सन् 1957 नामक उपन्यास सन् 1957मा लेखेका थिए। यो उपन्यास त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रममा समेत समावेश छ। भारतमा नेपाली भाषी भारतीय साहित्यकार छेत्रीलाई ग्रामीण सङ्घर्ष र सामाजिक अन्यायको शक्तिशाली चित्रण गर्ने स्रष्टाका रूपमा चिनिन्छ। उनले ब्रह्मपुत्रको छेउछाउ नामक औपन्यासिक कृतिका लागि सन् 1987मा साहित्य एकाडेमी पुरस्कार प्राप्त गरेका थिए। अतिरिक्त मनोवैज्ञानिक उपन्यास कहिल्यै नफुल्ने गाँठो, नफुक्ने गाँठो, 3 दशक 20 अभिव्यक्ति, लीलबहादुर छेत्रीका कथाहरू लगायतका कृति पनि लोकप्रिय रहेका छन्। त्यसैगरी उनी सन् 2016मा नेपालको प्रतिष्ठित जगदम्बाश्री पुरस्कारबाट विभूषित भएका, त्यस्तै सन् 2020मा भारतको प्रसिद्ध पद्मश्री पुरस्कारबाट पनि सम्मानित भएका थिए। पाँचौँ नम्बर क्वेसन छ, यस वर्ष 2081को बद्री पहाडी समाजसेवा पुरस्कार कसलाई प्रदान गरियो? सामाजिक अभियन्ता पूर्व राजदूत पदम सुन्दास। मानवाधिकार तथा शान्ति समाजले कर्मयोगी बद्री पहाडी समाजसेवा पुरस्कार सुन्दासलाई प्रदान गरेको। यस पुरस्कारको राशि रु 1,10,000 रहेको। 6 नम्बर क्वेसन छ, पाँच थरमा आयोजित राष्ट्रव्यापी कविता प्रतियोगिता 2081मा प्रथम हुन सफल कवि को हुन्? हिक्मत रावल आछाम। प्रतियोगितामा उदयपुरका जीवन आरोही द्वितीय र तेह्रथुमका भगीश्वर तेयुङ तृतीय भएका छन्। प्रथम, द्वितीय र तृतीय पुरस्कारको राशि क्रमशः 50,000, 25,000 र 12,500 रुपियाँ रहेको छ। त्यसै गरी सातौँ नम्बर क्वेसन छ, नेपालको उच्च हिमाली भेगमा पाइने भोटे कुकुरलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गर्ने संस्था कुन हो? यसको सही एन्सर अन्तर्राष्ट्रिय कनेल क्लब IKC सन् 2025 मार्च नेपालमै उत्पत्ति र विकास भएको भोटे कुकुरलाई उक्त मान्यता दिइएको। उच्च हिमाली भेगतिर पाइने भोटे कुकुर विशेष गरी गोठको साथीको रूपमा पाल्ने गरिन्छ। हाल यो कुकुर तराई र पहाडतिर समेत पाल्न थालिएको। 8 नम्बर क्वेसन छ, नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? सन् 2025 मार्च 3 देखि 31 सम्म। सञ्चालन गर्ने संस्था butterfly watchers Nepal, theme butterfly marathon. 9 number question छ, मिथिला नाट्यकला परिषद मिनापले यस वर्ष 2081को महामूर्ख उपाधिबाट कसलाई सम्मान गर्यो? मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह। होली पर्वको अवसरमा आयोजित महामूर्ख सम्मेलनमा सिंहको उपाधिबाट सम्मानित सिंह सो उपाधिबाट सम्मानित भएका मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह। त्यसैगरी साहित्यकार एवं गीतकार सियाराम झालाई पटमूर्खको उपाधि, जनकपुर धाम उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाहलाई सराशङ्ख र वरिष्ठ पत्रकार राम रिजन यादवलाई ढोराशङ्करको उपाधि प्रदान गरिएको। त्यसै 10 नम्बर क्वेसन छ, 2081को विन्ध्यवासिनी म्युजिक लाइफ टाइम अवार्डबाट सम्मानित हुने स्रष्टा को हुन्? गीतकार राजेन्द्र थापा, पुरस्कार राशि रु 1 लाख। विन्ध्यवासिनी सङ्गीत साधना सम्मान गायिका सङ्गीता शाक्य, राशि रु 50,000। प्रेमध्वज सङ्गीत रत्न सम्मान गायिका निशा देसार, राशि रु 25,000। झलकमान लोक सङ्गीत सम्मान गायक शिरीष देवकोटा। विन्ध्यवासिनी कला पत्रकारिता सम्मान पत्रकार शारदा थापा, राशि रु 25,000। त्यसै गरी 11 नम्बर क्वेसन छ, सन् 2027को विश्व पुस्तकालय शिखर सम्मेलन कहाँ गरिने भएको छ? सन् 2027को विश्व पुस्तकालय शिखर सम्मेलन कहाँ गरिने भएको छ? नेपालमा। भारतको दिल्लीमा सम्पन्न सन् 2025 विश्व पुस्तकालय सम्मेलनले सन् 2026को सम्मेलन श्रीलङ्का र सन् 2027को नेपालमा गर्ने निर्णय गरेको हो। सन् 2025को सम्मेलन ज्ञान साझेदारी, सांस्कृतिक संरक्षण र अन्तर्राष्ट्रिय सहकार्यमा पुस्तकालयको भूमिकालाई सुदृढ बनाउन सफल भएको जनाइएको। नयाँ दिल्लीमा सम्पन्न सम्मेलनले पुस्तकालय कूटनीति र डिजिटल रूपान्तरणमा भविष्यको नवप्रवर्तनका लागि बलियो जग बसालेको सङ्घद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। 12 नम्बर क्वेसन छ, 2081मा सम्पन्न बुढासुब्बा गोल्ड कपको उपाधि कसले जित्यो? एनआरटी। एनआरटीले 2-1 गोल अन्तरले पराजित गर्दै बुढासुब्बा गोल्ड कपको उपाधि जितेको। त्यसैगरी न्यु रोड टिम एनआरटी यसअघि 2064 र गत वर्ष पनि विजेता बनेको थियो। उपाधिसँगै एनआरटीले नगद 10 लाख रुपियाँसहित ट्रफी हात पारेको। उपविजेता चर्च बोइजले नगद 5 लाख रुपियाँ प्राप्त गरेको। सर्वोत्कृष्ट खेलाडी एनआरटीका शिशिर लेखी, सर्वाधिक गोलकर्ता चर्च बोइजका खेलाडी द्वय समीर तामाङ र अर्मान्ड बिडोग समान 3 गोल। उत्कृष्ट गोलकिपर प्रिमिजय गच्छदार एनआरटी, उत्कृष्ट प्रशिक्षक हरिओम श्रेष्ठ एनआरटी, उत्कृष्ट मिडफिल्डर रोहन कार्की चर्च बोइज, उत्कृष्ट फरवार्ड समीर तामाङ चर्च बोइज, उत्कृष्ट डिफेन्डर पदम भट्टराई चर्च बोइज। त्यस्तै गरी 13 नम्बर क्वेसन छ, मिसेस नोबल नेपाल 2025को उपाधि जित्ने युवती को हुन्? सन्ध्या लामिछाने। उपाधिसँगै उनले Nepal fashion and entertainment award 2025 जापानका लागि इन्ट्री प्याकेज समेत प्राप्त गरेकी। उपविजेता श्रवण जोशी, दोस्रो उपविजेता सह विजेता चाहिँ रेखा भट्टराई। 14 नम्बर क्वेसन छ, जोए मोडल हन्ट नेपाल सिजन 9 को उपाधि विजेता प्रतिभा को हुन्? विवश विष्ट र नेहा बुढा। विजेता दुवैले विभिन्न पुरस्कारका साथमा कम्बोडियामा हुने Mister and Miss Celebrity International 2025मा नेपालको प्रतिनिधित्व गर्नेछन्। त्यसैगरी प्रतियोगितामा आदित्य थपलिया र मोना केसी फर्स्ट रनरअप तथा एलेन डङ्गोल र चाँदनी श्रेष्ठ सेकेन्ड रनरअप घोषित भएका। 15 नम्बर क्वेसन छ, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 898, विक्रम सम्वत 2081 फागुनसम्म। पछिल्लो पटक भेटिएको चरा बैजनी बुङ्गे चरा पर्पल रम्प सनबर्ड। यो चरा भारत, बङ्गलादेश, म्यानमार र श्रीलङ्कामा पाइने गरेको। झापाको काँकडभित्तामा फेला पारिएको यससँगै 2081 पुसमा खैरो झाडी फिस्टो ब्राउन बुस बाब्लर चितवन दिव्यनगरमा फेला परेको। 16 नम्बर, पोखरा भ्रमण वर्ष 2025मा कति पर्यटक भित्राउने लक्ष्य लिइएको छ? 20 लाख पर्यटक। भ्रमण वर्षको अवधिमा पोखरामा स्वदेशी र विदेशी गरी 20 लाख पर्यटक भित्राउने मुख्य लक्ष्य लिएको। महानगरले पोखरा घुम्न चाहने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी भ्रमण वर्ष मनाउन लागेको हो। पोखरा विश्वकै चर्चित ट्रेकिङ ट्रेल अन्नपूर्ण सर्किटको गेटवे पनि हो। भ्रमण वर्षमा स्वदेशका 5 र विदेशका 5 गरी 10 सहरसँग भगिनी सम्बन्ध स्थापना गरिने। पर्यटन क्षेत्रलाई लक्षित गरी पोखरामा टुरिज्म इन्भेस्टमेन्ट समिट आयोजना गरिने। महानगरपालिकाले 2081 फागुन 3मा पोखरा भ्रमण वर्ष 2025को औपचारिक घोषणा गरेको। 2080 चैत 4मा पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेको। त्यसैगरी आजको 17 नम्बर तथा अन्तिम क्वेसन छ, बागमती प्रदेश सरकारद्वारा सञ्चालनमा ल्याइएको बागमती प्रदेश विश्वविद्यालय तयार पारेको वेबसाइटको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2081 फागुन 21 गते। बागमती प्रदेश सरकारद्वारा सञ्चालनमा ल्याइएको बागमती प्रदेश विश्वविद्यालयले तयार पारेको वेबसाइटको उद्घाटन विक्रम सम्वत 2081 फागुन 21 गते गरिएको हो। आजको भिडियो यहीँ सकिन्छ। लोकसेवा सोल्युसन युट्युब च्यानललाई माया गर्नुहोला। धन्यवाद।